हुन्छ सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी बेबिलोनको विषयमा हामी वचन सुन्न हामी जाँदैछौँ। अनि अब हामीलाई थाहा छ, हामीले बेबिलोनको बारेमा चाहिँ है पटक पटक हामीले अध्ययन गरेका छौँ। अझ विशेष गरी बेबिलोनको विषयमा चाहिँ हामीले पाँचौँ विश्वव्यापी साम्राज्य भन्ने टपिकमा हामीले अझै विशेष गरी बेबिलोनमा हामीले अध्ययन गरेका छौँ। अनि अब यो बेबिलोन चाहिँ कस्तो थियो त भनेर हामीले हेर्दछौँ भने चाहिँ यो चाहिँ सातौँ आश्चर्य कर्महरूको है, 7 wonders of the world भन्ने हामीले सुनेका छौँ। तीमध्येको एक चाहिँ बेबिलोन पनि पर्दथ्यो कि है। अनि बेबिलोन चाहिँ नि यहाँ भएको ठुलो ठुलो यो पर्खालहरूबाट चाहिँ चिनिन्थ्यो कि। कसरी त भन्दाखेरि हामीले हेर्दछौँ भने यो पर्खालहरू चाहिँ 100 फिट चौडा के, उचाइ होइन है, फिट चौडा, 100 फिट चौडा भनेको कस्तो कत्रो हुन्छ त भन्दाखेरि त्यो समयमा चारवटा रथ चाहिँ एकै पटक त्यो एकैपटक हो त्यति हो पर्खाल थियो हेर्नुहोस् है। अनि त्यति मात्र होइन, अनि त्यहाँ 150वटा भन्दा बढी टावरहरू थियो है। त्यो चाहिँ कस्तो टावर त भन्दाखेरि शत्रुहरूले कतैबाट है एट्याक गर्छन् कि भनेर हेर्ने टावर के, त्यत्रो 250वटा टावर, त्यसपछि 100वटा गेट होइन। यस्तो एउटा सहरमा हेर्नुहोस् त कतिवटा गेट, 100वटा गेट भने यस्तो भव्य चाहिँ के थियो त भन्दाखेरि बेबिलोन थियो। अनि यति मात्र होइन, यो चाहिँ युफ्रेटिसले यस्तो बिचबाट है युफ्रेटिस नदी चाहिँ यसरी बग्दथ्यो र यसको बेबिलोन सहरको चारै कुनाबाट पनि यसरी हेर्नुहोस् त, सहरको बाहिर बाहिर पनि यसरी के हुँदथ्यो त भन्दाखेरि यो रिभर युफ्रेटिस चाहिँ यसरी बग्दथ्यो। जसरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट बिचबाट यहाँबाट जाँदथ्यो हो रिभर युफ्रेटिस, र साइड साइडमा पनि यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ है, यसरी पुरै घेरा हालेको हो। यसरी चाहिँ के है चाल पाउँदछौँ त भन्दाखेरि यो है बेबिलोनको फेमस ह्याङ्गिङ गार्डन पर्दथ्यो। अब यो ह्याङ्गिङ गार्डन चाहिँ कसरी बनियो त भनेर हामीले थोरै पृष्ठभूमिलाई हामीले हेर्दछौँ भने राजाले चाहिँ एउटा रानी विवाह गरेर ल्याएका थिए। अनि त्यो रानी चाहिँ कस्तो त भन्दाखेरि अलिक चिसो ठाउँबाट है चाहिँ ल्याएको हुनाले गर्दाखेरि त्यहाँ एकदमै त्यो ठाउँमा गर्मी हुने, अनि गर्मी भएर अब त्यो गर्मी सहनै नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ के गरे त भन्दा रानीले अब म यस्तै भयो भने म यहाँ बस्न सक्दिनँ भनेर रानीले भनेको कारणले गर्दाखेरि चाहिँ के गरे त भन्दाखेरि त्यो राजाले चाहिँ हेर्नुहोस् है ह्याङ्गिङ गार्डन यसरी बनाए है। ह्याङ्गिङ गार्डन बनाए र बनाइसकेपछि के भयो त, यो गार्डन भन्ने बित्तिकै फुलहरू रोपिन्छ होइन, रुखहरू हुन्छ हो, पौधाहरू हुँदछ हो। यो कुराले चाहिँ के गर्दछ त भन्दा अलिक चाहिँ कम गर्मी बनाउन मद्दत गर्दछ। जस्तै हामीले हेर्दछौँ भने अहिले यहाँ जहाँ रुखहरू हुन्छ त्यो ठाउँहरूमा के हुन्छ त भन्दा अलिक चिसो हुँदछन् होइन। रुखै नहुने ठाउँहरूमा चाहिँ के हुँदछ त भन्दाखेरि अलिक गर्मी, अधिकतम गर्मी हुँदछ हो। यसै कारणले गर्दा यसरी ह्याङ्गिङ गार्डन चाहिँ राजाले चाहिँ बनाएका थिए है। अब यति मात्र होइन, अब बेबिलोन भन्ने बित्तिकै अर्को चाहिँ सुनले पनि है, सुनको सहर भनेर पनि चिनिन्थ्यो क्या बेबिलोन चाहिँ। कसरी त भन्दा हामीले हेर्दछौँ भने है दानियल 3 अध्यायमै हामीले हेर्दछौँ भने चाहिँ त्यहाँ 90 फिट अग्लो चाहिँ मूर्ति बनाइएको हामी पाउँदछौँ है। राजाको मूर्ति बनायो, त्यो के को बनाइएको छ त भन्दाखेरि सुनको के, पुरै सुनको, ठोस सुनको बनाइएको छ हेर्नुहोस् है। र यसरी चाहिँ हामी यशैयाकै पुस्तकमा हामी यशैया 13:19 हामीले हेर्दछौँ भने चाहिँ बेबिलोनलाई चाहिँ के पनि भनेको छ, सुनको है, सुनको राज्य भनेर पनि चिनिन्छ है, सुनको राज्य भनेर पनि। भनेपछि बेबिलोन भन्ने बित्तिकै यति कुराहरू चाहिँ हामीले चाहिँ चाल पाउँदछौँ है। अब यो बेबिलोन यस्तो सहर, यस्तो भव्य सहर, यस्तो सुनको सहर, एकदमै भव्य है सहर चाहिँ के हो त भन्दाखेरि अरूसँग पनि नहार्ने होइन। वालै हेर्नुहोस् त कत्रो, त्यत्रो 100 फिट चौडा वाल भएको सहर हो। यस्तो सहरलाई चाहिँ नि के हो त भन्दाखेरि राजा कोरेसले चाहिँ हेर्नुहोस् है, जुन चाहिँ हामीले हेऱ्यौँ नि होइन, राजा के पहिलो बेबिलोनको हेर्नुहोस् त, बेबिलोन थियो हो, पाँचौँ विश्वव्यापी साम्राज्यमा हामीले हेऱ्यौँ बेबिलोन, त्यसपछि को आयो मादी फारसी हो, मादी फारसीको हेर्नुहोस् है चाहिँ राजा कोरेस है। कोरेसले चाहिँ के गर्ने निदो गरे त भन्दाखेरि यो बेबिलोनलाई चाहिँ, बेबिलोन राज्यलाई चाहिँ जित्नु पर्दछ, म यसलाई खतम गर्छु, मेरो अधिपत्यमा ल्याउँछु भनेर चाहिँ नि कोरेस राजाले चाहिँ के गरे त भन्दाखेरि निदो गरे। हेर्नुहोस् है, तर निदो त गरे, निदो गरे, त्यसपछि अब यसलाई कसरी जित्ने होला त भनेर यसले राजाले चाहिँ पुरै सोचे है। सोच्दा सोच्दा पनि धेरै पटक लडाइँ गर्दाखेरि पनि सकेन। तर एउटा यस्तो राजाले चाहिँ के पाए त भन्दा विकनेस पाए क्या यहाँनिर है बेबिलोनको। त्यसपछि चाहिँ उसले के गरे त भन्दाखेरि अब यो बेबिलोन राज्यलाई जित्नु छ भने चाहिँ यो जुन पानी युफ्रेटिस नदी है, युफ्रेटिस नदी बग्छ, यसलाई चाहिँ के गर्नुपर्छ त भन्दा मोड्नुपर्छ, यसलाई चाहिँ सुकाउनुपर्छ। त्यस पश्चात मात्रै त्यहाँबाट चाहिँ गएर चाहिँ भित्र गएर चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि बेबिलोनलाई चाहिँ जित्न सकिन्छ भनेर चाहिँ नि है यो कोरेसको मनमा चाहिँ त्यो कुरा आयो कि। त्यस पश्चात उनीहरूले नहर खन्न थाले है, नहर खने खने खने, त्यसपछि होइन बाहिरबाट आएर चाहिँ है भित्रबाट चाहिँ उनीहरूले ए के गर्दैछन् यिनीहरू होइन, मूर्ख मूर्ख काम गर्दैछन्, भित्र बेबिलोनको राजाले चाहिँ के गर्दैछन्, मूर्ख काम गर्दैछन् यिनीहरू भनेर चाहिँ हँसी मजाक ठट्टा उडाएका थिए कि। तर के भयो त भन्दा उनीहरूले नहर खने हो, त्यसलाई पानीलाई चाहिँ युफ्रेटिस नदीलाई मोडे हो। त्यस पश्चात त्यहीँबाट चाहिँ भित्र प्रवेश गरेर चाहिँ के गरे त भन्दाखेरि प्रवेश गरिकन चाहिँ नि उनीहरूले चाहिँ त्यो कोरेस राजाले चाहिँ है उनीहरूले चाहिँ बेबिलोनलाई चाहिँ कब्जा गरे र खतम गरे। हेर्नुहोस् है, अब यही कुरा चाहिँ नि के हो त भन्दाखेरि हामी दानियल 5:1 अध्यायमा हामी पाउँदछौँ कि है। अब यो कृपया हाम्रो भद्र ब्रदरलाई नै पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। दानियल 5:1।
हजुर, मलाई भन्नुभयो सर?
हजुर हजुर हो, हजुर हो।
हुन्छ, हामी पढ्नेछु। राजा बेलशस्सरले आफ्ना प्रधानहरूमध्ये 1000को निम्ति एउटा ठूलो भोज लगाए र ती 1000 जनाको सामु दाखमद्य पिए। आमेन।
हेर्नुहोस् हो है। अब यहाँ बाहिर चाहिँ के हुँदैछ त भन्दा हेर्नुहोस् है, अघि हामीले हेऱ्यौँ नि होइन, कोरेस राजाको समयमा चाहिँ के हुँदै थियो त भन्दा बाहिर चाहिँ उनीहरू पुरै है उनीहरूले चाहिँ नहर खन्दै थिए हो, पुरै नहर खनेर उनीहरू चाहिँ लडाइँको निम्ति तयार गर्दै थिए। तर यहाँ भित्र चाहिँ के हुँदैछ त बेबिलोन सहरभित्र चाहिँ भन्दाखेरि है 1000 जनाको निम्ति चाहिँ उनीहरूले चाहिँ ठुलो भोज लगाएका छन् कि है, अनि एकदमै दाखमद्य पिएका छन् है। त्यस पश्चात के भयो त हेर्नुहोस्, हामी पढ्नेछौँ 2 र 3 पद हाम्रो विनोद ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
दानियल 5:2 र 3। बेलशस्सरले दाखमद्य चाख्दै गर्दा तिनका बुवा नबूकदनेसरले यरूशलेममा भएको मन्दिरबाट ल्याएका सुन र चाँदीका बर्तनहरूबाट राजाले, तिनका प्रधानहरूले, तिनका पत्नीहरू र तिनका उपपत्नीहरूले पिउन् भनी तिनले ती बर्तनहरू ल्याउने आज्ञा दिए। 3। तब तिनीहरूले ती सुनका बर्तनहरू ल्याए जो यरूशलेममा भएको परमेश्वरको भवनको मन्दिरबाट ल्याएको थिए। अनि राजाले, तिनका प्रधानहरूले, तिनका पत्नीहरू र तिनका उपपत्नीहरूले तीबाट पिए।
आमेन।
हेर्नुहोस् है, यहाँ अब यहाँ के भएको छ त भन्दाखेरि है, त्यहाँनिर जुन यरूशलेमबाट ल्याएका थिए क्या नबूकदनेसर राजाले है, अनि किनभने उनीहरूलाई कैद गरेर लिएर आएको। हेर्नुहोस् है, दानियलहरू त यहाँनिर बेबिलोनमा त कसरी आइपुगे त भन्दा कैद गरेर आइपुगेका हुन् है। जुन कैदको घटनाहरू हामी पाउँदछौँ, पहिलो राजा दोस्रो राजाको घटनामा इतिहासको पुस्तकमा हामी पाउँदछौँ। हेर्नुहोस् है, त्यहाँनिरबाट उनीहरूलाई त लिएर आएका हुन्। हो, त्यो समयमा ल्याउँदै गर्दाखेरि जुन है पवित्र स्थानमा मन्दिरमा चलाइने भाँडाहरू के पवित्र भाँडाहरू पनि ल्याएका थिए। हो, हेर्नुहोस् है, यहाँनिर चाहिँ नि त्यो सुनको थियो, सुनको भाँडाहरू चलाइन्थ्यो। हो, त्यो बर्तनहरू चाहिँ के हो त भन्दाखेरि उनीहरूले ल्याए। हेर्नुहोस् है, बर्तन ल्याएर चाहिँ के गरे त, के गरे? परमेश्वरको भवनबाट ल्याएका बर्तनबाट चाहिँ उनीहरूले दाखमद्यहरू चाहिँ उनीहरूले पिए। हेर्नुहोस् है, कुन कहाँबाट ल्याएको? परमेश्वरको भवनबाट, मन्दिरबाट ल्याएको हो। सुनको बर्तनहरूमा उनीहरूले के पिए? दाखमद्य पिए। हेर्नुहोस् है, त्यसपछि अब के भयो त? 4 र 5 पद भद्र ब्रदर पढिदिनुहोस् त।
तिनीहरूले दाखमद्य पिए अनि सुन, चाँदी, पित्तल, फलाम, काठ र ढुङ्गाको देवताहरूको प्रशंसा गरे। त्यही घडी नै एउटा मानिसको हातका औँलाहरू देखा परे र सामदानको सामु राजाको दरबारको भित्ताको पलस्तर माथि लेख्न थाले। अनि राजाले हातको त्यो भाग देखे जसले लेखिरहेको थियो।
हेर्नुहोस् है, अब त्यसपछि के भयो त भन्दा तिनीहरूले दाखमद्य पिइरहेथे हो।
आमेन।
हुन्छ, धन्यवाद ब्रदर। पिइराखेका थिए हो। त्यसपछि अब के हो त भन्दा अनि त्यसपछि सुन, चाँदी, पित्तल, फलाम, काठ, ढुङ्गाको सबैहरूलाई चाहिँ उनीहरूले के गर्न थाले? त्यसपछि त्यो दाखमद्य पिउँदै प्रशंसा गर्न थाले। त्यस घडी नै हेर्नुहोस् है, त्यही घडी चाहिँ के भयो त भन्दाखेरि मानिसको हातका औँलाहरू देखा परे। हेर्नुहोस् है, मानिस देखा परेको होइन, औँला मात्रै देखा परे हो, औँला देखा परे। अनि त्यसपछि के भयो त भन्दाखेरि त्यो भित्ताको प्लास्टरमा चाहिँ के गर्न थाले त भन्दाखेरि प्लास्टरमाथि चाहिँ उनीहरूले चाहिँ प्लास्टरमाथि चाहिँ त्यो लेख्न थाले अरे क्या हातले चाहिँ। हेर्नुहोस् है, हातको भागले माथि के गर्न थाले? लेख्न थाले र त्यो लेखिराखेको थियो क्या त्यहाँनिर चाहिँ है, लेखिराखेको थियो। अब त्यसपछि पढिदिनुहोस् त 6 पद विनोद ब्रदर।
तब राजाको चेहराको रङ उड्यो र तिनका विचारहरूले तिनलाई विचलित पारे। यसैले तिनका कम्मरका जोर्नीहरू खुकुला भए र घुँडाहरू एक अर्कासँग ठक ठक ठोकिन थाले।
हेर्नुहोस् है, त्यसपछि के भयो त भन्दा त्यो जब देखे उनीहरू त अब त्यहाँ जुन दाखमद्य पिएर एकदमै मस्त भएका थिए होइन, त्यो दाखमद्य पिएर मस्त भएको त्यो जुन त्यो मस्तपन हुन्छ नि होइन, एकदमै ह्याङ भएको पुरै, त्यो त सबै उड्यो कि। त्यसपछि के भयो? राजाको चेहराको रङ नै उड्यो अरे हेर्नुहोस् त। त्यसपछि के भयो? एकदमै विचलित पार्यो, कम्मरका जोर्नीहरू खोक्ला भएर हेर्नुहोस् त, एकदमै डराएर लुक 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 के गर्न थाले उनीहरू? काम्न थाले है। खुट्टाको घुँडाहरू नै एकअर्कासँग ठोकिन थाले अरे हेर्नुहोस् त। एकदमै त्यो होस उड्दाखेरि एकदमै डर लाग्दाखेरि कस्तो हुन्छ हो, त्यसरी चाहिँ राजा चाहिँ के भयो त भन्दा डराए कि है, डराए। अब हेर्नुहोस् है, त्यसपछि के गरे त भन्दा राजाले सबैलाई अब बोलाइ बोलाइ पठाए, किनकि बेबिलोनमा त धेरै बुद्धिजीवी मानिसहरू थिए होइन। अब सबैजना मन्त्रतन्त्र गर्ने होइन, सबै जोखना हेर्नेदेखि लिएर सबैलाई चाहिँ बोलाएर चाहिँ के गरे, अब यसको अर्थ के हो भनेर चाहिँ के गर्न लाग्यो त भन्दाखेरि अर्थ खोलिनु भन्ने कुरा चाहिँ खोलिदिनु पर्यो भनेर भन्न लाग्यो, तर कसैले पनि त्यो गर्न सकेन। त्यसपछि के हुँदछ त भन्दा रानी आएर चाहिँ तपाईँको है तपाईँको बुवाको पालामा पनि हेर्नुहोस् है यस्तै घटना भएको थियो हो। यस्तै घटना भनेको के हो त भन्दाखेरि कसैले पनि सपना देखेको थियो नि त होइन, 2 अध्यायमा, हामीले त अहिले 5 अध्यायमा हेरेका छौँ। दानियल 2 अध्यायमा सपना देखेको थियो अनि त्यो सपनाको अर्थ कसैले बताउन नसक्दै गर्दाखेरि चाहिँ दानियल भन्ने एउटा व्यक्तिले चाहिँ के गरेका थिए त भन्दाखेरि ती सबै अर्थहरू चाहिँ यसरी नै बताइदिएका थिए। उसले नै यो अर्थ चाहिँ के गर्न सक्दछन् त भन्दा बताउन सक्दछन् र यो के लेखेको हो भन्ने कुरा पनि उसले नै बताउन सक्दछन् भन्ने कुराहरू भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि दानियल चाहिँ त्यस ठाउँमा आउँदछन् हो, लिएर आइन्दछन् र त्यसपछि के भयो त भन्दा के लेखिएको हो, त्यसको अर्थ के हो भन्ने कुरा चाहिँ दानियलले बताउँदछन्। जुन कुरा हामी दानियल 5:24-28 हामी पाउँदछौँ है त। यो कुरा हाम्रो भद्र ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यसो लेखिएको छ। तब उहाँबाट हातको यो भाग पठाइयो अनि यो लेख लेखियो। अनि त्यो लेखिएको लेख यो हो भने हो, मने तकेल उपर्सिन। त्यस कुराको अर्थ यो हो भने मने परमेश्वरले तपाईँको राज्य गन्ती गर्नुभयो र त्यसको अन्त गर्नुभयो। तकेल तराजुमा तपाईँ तौलिनुभयो र घाँटी पाइनुभयो, घटी पाइनुभयो। परेश तपाईँको राज्य भाग लगाइयो अनि मादीहरू र फरिसीहरूलाई दिइयो। त्यही रात कल्दीहरूका राजा बेलशजर मारिए।
यति, धन्यवाद। हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यहाँ चाहिँ के हो त भन्दा त्यहाँ के लेखिएको रहेछ त? त्यो हात आएर हातले त लेख्यो, लेखेको चाहिँ के रहेछ त भन्दा दानियलले आएर भनिसकेपछि मात्रै थाहा भयो क्या यो चाहिँ के लेखिएको रहेछ त भन्दाखेरि हेर्नुहोस् है, अनि त्यो लेखिएको लेख यो हो। लेखिएको चाहिँ के रहेछ त भन्दा मने मने तकेल उपर्सिन। हेर्नुहोस् है, मने मने तकेल। अब यहाँ चाहिँ के हो, मनेको अर्थ के हो त? यहाँ लेखिएको छ परमेश्वरले तपाईँको राज्य गन्ती गर्नुभयो। हेर्नुहोस् है, भनेपछि मने भनेको चाहिँ के हो त रहेछ त भन्दा परमेश्वरले तपाईँको राज्य चाहिँ गन्ती गर्नुभएको छ है, हो, र त्यसको अन्त गर्नुभयो भने चाहिँ अब के हो त, बेलशजर राजाको चाहिँ अब मारिन्छन्। अब उसको राज्य, त्यो राज्य भनेको के हो, बेबिलोन चाहिँ के हुनेवाला छ त भन्दाखेरि खतम हुनेवाला छ, किनभने परमेश्वरले नै अन्त गर्नुभयो। अब तकेल भनेको चाहिँ के रहेछ त भन्दा तराजुमा तपाईँ तौलनु भयो हो, तौलिनु भयो। परमेश्वरले चाहिँ के गर्नु भएको रहेछ त भन्दा त्यो राजालाई चाहिँ के गर्नुभयो, तौलिनु भयो कि तराजुमा है, उहाँको तराजुमा, साँच्चीकै तराजुमा भनेको होइन, उहाँले चाहिँ है हेर्नुभयो, तौलिनु भयो। अनि के भयो त भन्दा घटी पाइनु भयो अरे, घटी पाइनु भएको रहेछ तकेलको मतलब चाहिँ। अनि हेर्नुहोस् है, अनि उपरसिन है, अब उपरसिनको चाहिँ के रहेछ त भन्दाखेरि तपाईँको राज्य भाग लगाइयो अनि हेर्नुहोस् है मादीहरू र फरिसीहरूलाई दिइयो। भनेपछि अब के भएको रहेछ त भन्दाखेरि यो जुन कुरा छ नि यहाँनिर लेखिएको मने मने तकेल उपरसिनको अर्थ चाहिँ के रहेछ? अब उपरसिनको अर्थ चाहिँ तपाईँको राज्य चाहिँ अब भाग लगाइएको छ, अरू मादी र फरिसीहरूलाई चाहिँ अब चाहिँ दिइन्छ, यो दिइएको छ भनेर चाहिँ लेखिएको रहेछ क्या। यो चाहिँ बुझ्दै हुनुहुन्छ नि होइन? हो, हेर्नुहोस् है, यसै कारणले गर्दाखेरि हामीले हेऱ्यौँ नि बेबिलोन राज्यपछि चाहिँ को आयो त भन्दा मादी र फरिसी आए भनेर हामीले है गएको हप्ताहरूमा पनि हामीले हेरेका थियौँ है। अब हेर्नुहोस् है, मादी र फरिसी आयो भनेर लेखिएको छ हो। अनि यहाँ 30 पदमा अब हामीले हेर्दछौँ भने त्यही रात कल्दीहरूका राजा बेलशजर मारिए हो। यही समयमा नै के भयो त भन्दाखेरि बेलशजर हो, जुन त्यो समयको राजा थिए बेबिलोनको, बेलशजर चाहिँ के गरे, त्यही रात नै मारिए। त्यही रात, त्यही समय, हेर्नुहोस् त, त्यही रात भनेको चाहिँ जुन समयमा उनीहरूले के गर्दै थिए त भन्दा यसरी भोज गर्दै थिए है, दाखमत पिउँदै थिए। रात नै के भयो त भन्दा बेलशजर चाहिँ मारिए। अब यो कसले मारेका हुन् त? जुन अघि भर्खर हामीले हेऱ्यौँ नि होइन, कसले? कोरेसको राजाले। अब हेर्नुहोस् है, यहाँ जुन पानी सुकिएको थियो नि, पानी सुकाउने कुरा जुन चाहिँ यो कोरेस राजालाई के कोरेस, अङ्ग्रेजीमा चाहिँ साइरस भन्छ है। तपाईँहरूले अङ्ग्रेजीमा इन्टरनेटमा सर्च गरेर हेर्नुभयो भने साइरस किङ भन्छ, किङ साइरस भनेर पाउनुहुन्छ। त्यो चाहिँ के हो त भन्दा त्यो सुकाउने कुरा नि परमेश्वरले नै गर्नुभएको हो कि। त्यसै कारणले गर्दा त यहाँ लेखिएको छ, हेर्नुहोस् त, यी परमेश्वरको तराजुमा तपाईँ तौलिनु भएको छ, परमेश्वरले त्यो राज्यलाई अन्त गर्नुभएको छ, अरूलाई दिएको छ भन्ने कुरा गरिएको छ नि त होइन। यहाँनिर त्यो लेखेको मने मने तकल उपर्सिनको अर्थ हो। यस्तै भलै त्यो राजाले चाहिँ नि होइन गरेको जस्तो देखिए तापनि यो चाहिँ परमेश्वर स्वयंले नै गर्नुभएको हो कि है। जुन कुरा हामी यशैया 44:27 पदमा हामी पाउँदछौँ। पढिदिनुहोस् त विनोद ब्रदर।
जसले गहिरो सागरलाई भन्नुहुन्छ, सुकिजा, अनि म तेरा नदीहरू सुकाउनेछु।
हो, हेर्नुहोस् त, यहाँ यशैयाको पुस्तकमा 44:27 के लेखेको छ? परमेश्वरले नै के भन्नुहुन्छ? सागरलाई सुकिजा भन्नुहुन्छ नि। सागरलाई के भन्नुहुन्छ? सुकिजा। हो, यसै कारणले गर्दाखेरि हेर्नुहोस् त, किङ साइरसले चाहिँ के गरे त भन्दा, के आइडिया आयो त उसको दिमागमा भन्दाखेरि त्यो हे युफ्रेटिस नदीलाई नै चाहिँ मैले सुकाउनु पर्छ हो भनेर चाहिँ उसले नहर खनेका हुन् कि, अनि म तेरा नदीहरू सुकाउने छु। हेर्नुहोस् त, परमेश्वरले नै यो गर्नुभएको हो कि। बुझ्दै हुनुहुन्छ? जुन कुरा हामी अझै पुष्टि हुनको निम्ति चाहिँ हामी कहाँ पाउँदछौँ त भन्दाखेरि है, यो चाहिँ 44:28मा पनि पाउँछौँ, 45:1-2 पाउँछौँ। अब हेर्नुहोस् है, त्यही रात नै बेलशस्सर मारिए नि होइन। त्यस पश्चात के भयो त भन्दाखेरि साइरस राजा, त्यसपछि उनीहरूको सेनाहरू कहाँ आए त भन्दाखेरि भित्र बेबिलोन सहरभित्र आए। राजाहरू जुन दाखमद्य पिउँदै थिए त्यो ठाउँसम्म आइपुग्दै गर्दाखेरि यो हातले लेखेको कुरा के हो भनेर है साइरस राजाले पनि सोधे। अब त्यसो सोधिसकेपछि चाहिँ के हो त भन्दा ए यो यसको अर्थ यो हो भनेर चाहिँ दानियलले बताए। र साथसाथै त्यति मात्र नभइकन साइरस राजा तपाईँको बारेमा त बाइबलमा लेखिएको छ, तपाईँको बारेमा चाहिँ के लेखिएको छ त भन्दा तपाईँ चाहिँ के हो त, परमेश्वरले चुन्नु भएको एउटा व्यक्ति हो होइन। परमेश्वरले चाहिँ के पनि भन्नुभएको छ, ऊ मेरो एउटा गोठालो हो भनेर लेखिएको छ हो। त्यसपछि चाहिँ है ऊ चाहिँ एकदमै एउटा अभिषिक्त जन हो जसलाई मैले चुनेको छु भनेर चाहिँ नि लेखिएको छ। र यसरी नै तपाईँले चाहिँ बाइबलमा चाहिँ के हो त भन्दाखेरि ए खोलाहरू चाहिँ सुकाउने छु भनेर परमेश्वरले भन्नुभएको छ र त्यस पश्चात त्यहाँबाट भित्र चढेर गेटहरू फोड्नुहुनेछ हो। सबै कुरा चाहिँ तपाईँले जे गर्नुभयो नि त्यो सबै कुरा चाहिँ नि यहाँ बाइबलमै लेखिएको छ र यही अनुरूप नै तपाईँले गर्नुभएको हो भन्ने कुरा चाहिँ जब दानियलले भने नि त्यस पश्चात चाहिँ के गरे त भन्दा साइरस राजाले पनि है परमेश्वरलाई चाहिँ के गर्ने इच्छा गरे त भन्दा दण्डवत गर्ने इच्छा गरेका छन् कि। बुझ्दै हुनुहुन्छ? अब 28 पद पढिदिनुहोस् त भद्र ब्रदर, ए विनोद ब्रदरले नै पढिदिनुहोस्। यहाँनिर 28 पद स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ 28 पद, अघि भर्खर 27 पद हजुरले पढिदिनु भयो, 28 पद पनि पढिदिनुहोस् त। भद्र ब्रदरले पढिदिनुहोस्।
हुन्छ, म कति 28 मात्र होइन?
हजुर, 28 पद।
हस्, म पढिदिन्छु। जसले कोरेसको विषयमा ऊ मेरो गोठालो हो, उसले मेरो सारा शुभेच्छा पुरा गर्नेछ भन्नुहुन्छ। अनि यरूशलेमलाई त निर्माण गरिनेछस् भन्नुहुन्छ र मन्दिरलाई तेरो जग बसालिनेछ भन्नुहुन्छ। आमेन।
हेर्नुहोस् त यहाँ कोरेसै भनेर लेखाएको छ भद्र ब्रदर, कोरेस के बारेमा भने हो यो?
हजुर, कोरेस भनेको छ क्यारे।
हो, कोरेस है, जुन कोरेस छ नि अङ्ग्रेजीमा साइरस भनेर भनेको छु हो। परमेश्वरले नै यो कोरेस राजालाई चाहिँ के गर्नुभयो त भन्दाखेरि बेबिलोन राज्यलाई सकाउनको निम्ति चाहिँ है, खतम गर्नको निम्ति चाहिँ परमेश्वर स्वयंले चाहिँ चलाउनु भयो कि। यसै कारणले गर्दा कोरेसकै बारेमा लेखिएको छ क्या, जसले, कसले, परमेश्वरले भन्नुहुन्छ भनेको छ, जसले कोरेसको विषयमा के भन्नुहुन्छ त परमेश्वरले कोरेसको विषयमा भन्दा ऊ मेरो गोठालो हो, ऊ चाहिँ मेरो के हो, गोठालो हो, उसले मेरो सारा शुभेच्छा पुरा गर्नेछ। शुभेच्छा पुरा गर्नेछ भने के हो, परमेश्वरको इच्छालाई चाहिँ पुरा गर्नेछ अरे के कोरेसले चाहिँ, कोरेस राजाले। किनभने हेर्नुहोस् त बेबिलोनको राजाले त गरेन, गरेर मूर्ति पूजा गर्दै थियो, सुन चाँदी सबैलाई दण्डवत गर्दै थियो।
र त्यति मात्र होइन, परमेश्वरको भवन मन्दिरबाट लिएर आएको है पवित्र वस्तु, पवित्र बर्तनमा चाहिँ के गर्दै थियो? दाखमद्य पिउँदै थियो। तर कोरेसले त्यस्तो गर्दैन। यहाँ के गर्नेछ हेर्नुहोस् त, शुभेच्छा पुरा गर्नेछ, ऊ मेरो गोठालो हो भनेर भनेको छ। हेर्नुहोस् है। अनि यरुसलेमलाई चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि उसले चाहिँ निर्माण पनि गर्नेछन्, जग बसाल्ने काम चाहिँ कोरेसले गर्छ भनेर चाहिँ पहिले नै अगमवाणी भएको थियो कि यशैयाको पुस्तकमा हेर्नुहोस् है, दानियल भन्दा पनि अगाडि लेखिएको पुस्तकमा चाहिँ कसको बारेमा लेखिएको रहेछ? कोरेस राजाको बारेमा हो। अब हेर्नुहोस् है, अघि मैले जे कुरा बताएँ त्यही कुरा चाहिँ नि यहाँ यशैयाको 45:1 र 2 मा लेखिएको छ। हेर्नुहोस् है, अब यहाँ के लेखिएको छ त भन्दाखेरि परमप्रभु आफ्नो अभिषिक्त जन कोरेसलाई, हेर्नुहोस् है, यहाँ परमप्रभु आफ्नो अभिषिक्त जन कोरेसलाई के भनिएको रहेछ? अभिषिक्त जन कोरेस हो, यहाँ लेखेको छ कोरेस। कोरेसलाई यसो भन्नुहुन्छ परमेश्वरले, कसो भन्नुहुन्छ त कोरेसलाई भन्दा, जसको दाहिने हात जाति जातिलाई उसको सामु दबाई राख्नलाई मैले समातेको छु। हो, जातिहरूलाई कब्जा गर्नको निम्ति चाहिँ परमेश्वर स्वयंले चाहिँ समाइराख्नु भएको छ भन्ने लेखिएको छ। अनि उसको सामु दुई खापा भएको ढोकाहरू खोल्नलाई, हेर्नुहोस् त, ढोका खोल्नलाई, कुन ढोका त भन्दा यो जुन बेबिलोन राज्यको ढोका, म राजाको कम्मर खुकुलो पार्नेछु अरे, हेर्नुहोस् है, हो। र मूल ढोकाहरू बन्द गरिने छैनन्। हो, मूल ढोकाहरू चाहिँ के गरिने छैनन्? बन्द गरिने छैनन्। हो, म चाहिँ तिम्रो छु र खाली ठाउँ छु, पित्तलका ढोकाहरू म तोड्नेछु र फलामका आग्लाहरू काटेर टुक्रा टुक्रा पारिनेछ। यसरी चाहिँ नि बेबिलोन भित्र चाहिँ को पसेका थिए त भन्दाखेरि कोरेस राजा पसेका थिए। त्यो कुरा कहाँ हेर्नुहोस् त, कहाँ लेखिएको छ? दानियलको पुस्तक अहिले हामी पढ्दैछौँ, 5 अध्यायमा लेखिएको, 5 अध्यायमा भएको घटना पढ्दैछौँ। तर धेरै वर्ष अगाडि यसै अगमवक्ताद्वारा कोरेसको बारेमा चाहिँ यहाँ वचन चाहिँ लेखिएको थियो कि हो। सोही अनुरूप यही विचार के भयो त भन्दा कोरेसको मनमा आयो र त्यसरी नै कोरेस राजाले चाहिँ के गरे त भन्दा बेबिलोन राज्यलाई चाहिँ तहस नहस गरे। अब यो त थियो हामीले दानियलको पुस्तकमा हेरेको बेबिलोनको बारेमा। अब यो बेबिलोन हामीले हेर्दछौँ भने यहाँ मात्र छैन कि यो कहाँ छ त बेबिलोन भनेर हामीले हेर्दछौँ भने बेबिलोन त उत्पत्तिको 10 अध्यायमै हामीले सुरु भएको हामी पाउँदछौँ है। बाबेलको धरारा भन्ने हामी पाउँदछौँ। बाबेलको धरारामा चाहिँ घटनामा चाहिँ के भएको हो त भन्दा बाबेलमा उनीहरूले बेबिलोन है, बाबेल भनेको बेबिलोनमा उनीहरू आइपुगे। त्यस पश्चात उनीहरूले भने अब हामी सबैजना चाहिँ एक हुनुपर्छ, एक भएर चाहिँ अब हामीले के गर्नुपर्छ, स्वर्गसम्म हामी पुग्नुपर्छ भनेर चाहिँ उनीहरूले बाबेलको धरारा है, बाबेलमा बनाएको धरारा भएर बाबेलको धरारामा चाहिँ उनीहरूले बनाउन थाले हो। त्यसपछि बनाए है। तर परमेश्वरले के गरिदिनु भयो त भन्दाखेरि त्यहाँनिर परमेश्वरले उनीहरूको भाषाहरूलाई चाहिँ के गरिदिनु भयो, खलबलाइदिनु भयो, भाषा खलबलाइदिनु भयो। त्यस पश्चात के भयो त भन्दा उनीहरूमा त्यो भ्रम आए हो। त्यसपछि उनीहरूले त्यो काम पुरा गर्न सकेन हो। बाबेलको धरारा है, बाबेलको बेबिलोनको अर्थ चाहिँ के हो रहेछ त भन्दाखेरि एउटा कन्फ्युजन के, किनभने त्यहाँ परमेश्वरले चाहिँ के गरिदिनु भयो, कन्फ्युज क्रिएट गरिदिनु भयो हो, कन्फ्युजन भएको हामी पाउँदछौँ हो। बेबिलोनको अर्थ चाहिँ त्यो भनेपछि हेर्नुहोस् है, त्यहाँनिर चाहिँ सुरु भएको थियो। अब यसो हामीले यहाँ हेर्दछौँ भने त्यो समयमा भएको बाबेलको धरारा पनि के भयो, भत्केर गयो हो। बाबेलको धरारा कम्प्लिट हुन सकेन, मानिसहरूमा कन्फ्युजन आयो हो। अनि हामीले हेर्दछौँ भने यो पाँचौँ विश्वव्यापी साम्राज्यको कुरा जुन बेबिलोन राज्यको कुरा छ हो, बेबिलोन राज्य, त्यो राज्य पनि मादी र फरेसीहरूले के गरे त भन्दाखेरि खतम गरिदिएका छन् हो। दुईवटै हेर्नुहोस् है, दुईवटा घटनाहरूमा हामीले हेर्दछौँ भने यो खतम भइसकेको छ। तर बाइबलमा हामीले हेर्दछौँ भने अझै बेबिलोनको विषयमा के अर्को बेबिलोनको विषयमा चाहिँ नि यहाँ चर्चा गरेको हामी पाउँदछौँ के, बुझ्दै हुनुहुन्छ? अब त्यो कहाँ पाउँदछौँ त? यो सबै खतम भइसक्यो, यिनीहरूको त अस्तित्व त छैन। तर पनि अब यो बेबिलोन भन्ने शब्द चाहिँ नि हामी यहाँनिर है बेबिलोन भन्नेको कुरा चाहिँ यहाँ गरिएको हामी पाउँदछौँ के। यहाँ चाहिँ प्रकाशको पुस्तकमा हामी पाउँदछौँ। अब हामीलाई थाहा छ प्रकाशको पुस्तक भनेको चाहिँ के हो त भन्दाखेरि भविष्यमा हुने कुराहरू चाहिँ नि है परमेश्वरले चाहिँ के गरिदिनु भएको त भन्दाखेरि प्रकाशको पुस्तकमा चाहिँ है पुत्रद्वारा है चाहिँ यहाँ देखिएको प्रकट गरिएको। त्यसो हो भने यो त भविष्यको कुराहरू। अब यहाँ चलाइएको यो बेबिलोन चाहिँ के हो त भन्ने कुरा चाहिँ अब हामी हेर्नेछौँ। हाम्रो विनोद ब्रदरलाई प्रकाश 17:5 पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अनि त्यसको निधारमा एउटा नाम लेखिएको थियो, रहस्य, महान बेबिलोन, वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूकी आमा।
हेर्नुहोस् है, यहाँ अब यहाँ पनि चाहिँ के लेखेको छ त, महान बेबिलोन, यसलाई रहस्य पनि भनिएको छ हो। त्यसपछि महान बेबिलोन भनिएको छ, वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूकी आमा भनेर यहाँ लेखिएको हामी पाउँदछौँ। अब यही प्रकाश 5:1, 2, 3 पदमा हामीले हेर्दछौँ भने है पानीबाट आएको है एउटा बिस्टमा पशुमा बसेको हो स्त्री, त्यसपछि एकदमै सिन्दुरे रङ लगाएको हो, यी सबै कुराहरू यहाँ लेखिएको हामी पाउँदछौँ कि। अब यो प्रकाशको पुस्तक हो। अब यहाँ जे लेखिएको छ त्यही हामीले बुझेर हुँदैन। हामीले प्रकाशको पुस्तकलाई कसरी अध्ययन गर्नुपर्छ भन्ने कुरा हामीले अध्ययन गरिराखेका छौँ र गएका केही हप्ताहरूमा पनि हामीले त्यहाँ है प्रकाशको पुस्तक 12बाट हामीले केही कुराहरूलाई हेरेका थियौँ। जस्तै प्रकाश 12 अध्यायमा हामीले हेरेका थियौँ, के हेरेका थियौँ त भन्दा त्यहाँ पनि एउटा स्त्री थियो। स्त्री के थियो त? घाम ओढेकी स्त्री थियो हो। यी यस्ता कुराहरू चाहिँ हामीले हेरेका थियौँ क्या। त्यस्तै यहाँ पनि हामीले हेर्दछौँ भने यहाँ पनि एउटा स्त्रीकै कुरा गरिएको छ, तर स्त्री कस्तो भन्दा अनि निधारमा चाहिँ के लेखेको छ अरे भन्दाखेरि महान बेबिलोन है वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूकी आमा भनेर लेखेको छ। हेर्नुहोस् है, अब यो हामीले यहाँ अब यसको अर्थलाई अब हामीले हेर्दछौँ भने रातोले पापको कुरालाई यहाँ जनाउँदछ होइन। यशायाको पुस्तकमा हामीले हेर्दछौँ तिमीहरूको है पाप चाहिँ कस्तो गाढा सिन्दुरे रङको भए तापनि हो हिउँ जस्तै सेतो बनाउने छु भनेर भन्नुभएको छ। यो रातोले पापको कुरालाई जनाउँदछ। अब पापमा लतपत पापले ढाकिएको स्त्री भनेको को हो त भन्दाखेरि हामीले बाइबलमा हेर्दछौँ भने मण्डली नै हो। हेर्नुहोस् है, चर्च हो। अब यो जुन पापले लतपत भएकी छिन् है, पापले ढाकिएकी छिन्, अब यो चाहिँ के हो त भन्दाखेरि साँचो मण्डली हुन सक्दछन् त? सक्दैनन्। किनभने यहाँ हेर्नुहोस् त, यहाँ के पनि लेखिएको छ, ऊ चाहिँ व्यभिचारीको कुराहरू पनि यहाँ लेखिएको है, यहाँ हामी पाउँदछौँ नि त। मण्डली त त्यस्तो छैन। भनेपछि यो कुन चाहिँ बेबिलोन हो त? यो बेबिलोन भनेको चाहिँ के हो त भनेर हामीले बुझ्नुपर्ने हुँदछ है। अनि यहाँ जुन यो स्त्री देखाइएको छ, यो स्त्री चाहिँ के हो त भन्दाखेरि झुटो मण्डली हो। बुझ्दै हुनुहुन्छ? झुटो मण्डली। अब यो बेबिलोनको अर्थ चाहिँ के हो त भनेर हामीले हेर्दछौँ भने बेबिलोन सहर है, जुन खतम भयो, नष्ट भयो त्यो सहर भनेर यहाँ भन्न खोजिएको होइन कि। यो बेबिलोन भनेको चाहिँ जसरी अघि हामीले हेऱ्यौँ नि बाबेलको धरारा है, त्यहाँ चाहिँ कन्फ्युजन परमेश्वरले क्रिएट गरिदिनु भएको थियो नि होइन। बेबिलोन भनेको हो, यो भनेको चाहिँ के हो त भन्दा बेबिलोन यहाँ जुन यहाँ चलाएको छ महान बेबिलोन, यो बेबिलोन भनेको चाहिँ कन्फ्युजन, भ्रम हो के, भ्रम। अब हेर्नुहोस् है, जुन यो झुटो मण्डलीलाई चाहिँ यहाँ के संज्ञा दिएको छ त भन्दा भ्रमात्मक कुराहरू फैलाउने भनेर चाहिँ यहाँ यसरी चाहिँ संज्ञा दिएको हामी पाउँदछौँ। जस्तै हामीले धेरै है धेरै वचनहरू हामीले अध्ययन गरिसकेका छौँ यहाँसम्म आइपुग्दै गर्दाखेरि हो। कस्तो त भन्दाखेरि हेर्नुहोस् है, हामीले सोलको विषय हामीले हेऱ्यौँ, प्राण मर्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ हो। तर यहाँ के भएको छ त भन्दाखेरि भ्रम यसरी फैलाइएको हामी पाउँदछौँ हो। प्राण चाहिँ कहिले पनि नमर्ने चिज हो, त्यो चाहिँ के हुन्छ, नरकमा तडपिन्छ, आगोमा जल्छ भनेर। त्यस पश्चात हामीले हेलको कुरालाई हामीले हेऱ्यौँ। हेल नरक भनेको चाहिँ के रहेछ त? नरक भन्ने कुरा चाहिँ अवस्था हो। कस्तो अवस्था त भन्दाखेरि है, जुन हामीले हेऱ्यौँ नि होइन, नरक ग्रेभलाई नै चाहिँ के भनिएको छ त भन्दा हेल भनिएको छ भनेर हामीले हेऱ्यौँ। मान्छे गाडिएको ठाउँ, त्यो अवस्थालाई नै नरक भनिएको छ। त्यो चाहिँ एकदमै आगै आगो हुने ठाउँ होइन भन्ने कुरालाई हेऱ्यौँ। तर गलत प्रकारले हेर्नुहोस् त, यहाँ चाहिँ के भएको छ त भन्दा चर्चले चाहिँ भ्रम फैलाइराखेको हामी कुराहरू हामी यहाँ पाउँदछौँ। त्यसपछि धेरै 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 वचनको सत्यताहरूलाई हामीले अध्ययन गरिसकेका छौँ है। गएको हप्ता पनि हामीले अध्ययन गऱ्यौँ। के को बारेमा अध्ययन गऱ्यौँ त भन्दाखेरि है, एन्टिक्राइस्ट भनेको के हो भन्ने कुरालाई हामीले अध्ययन गऱ्यौँ। त्यस पश्चात प्रभु येशू ख्रीष्टको बारेमा हामीले अध्ययन गऱ्यौँ, परमेश्वर पिताको विषयमा हामीले अध्ययन गऱ्यौँ है। पवित्र आत्मा भनेको चाहिँ के हो त भन्ने कुरा सबै सबै कुराहरूलाई चाहिँ हामीले अध्ययन गरिसकेका छौँ हेर्नुहोस् है। तर यसरी के भएको छ त भन्दाखेरि गलत तरिकाले चाहिँ फैलाइएको हामी पाउँदछौँ हो। अब यो गलत तरिकालाई यो चाहिँ होइन, बेबिलोनलाई सहयोग चाहिँ कसले गरिराखेको छ त भनेर हामीले हेर्दछौँ भने कहाँबाट निस्केको हो त यो स्त्री? हेर्नुहोस् त, हामीले हेर्दछौँ भने पानीबाट। अब यो पानीले के, पानीको अर्थ के हो त? हामीले गएको हप्ताहरूमा धेरै अध्ययन गरिसकेका छौँ। पानीले चाहिँ मानिसहरूलाई, भिडहरूलाई, जातिहरूलाई, भाषाहरूलाई दर्शाउँदछ भनेपछि यो गलत शिक्षाका कुराहरूलाई, भ्रमात्मक फैलाउने कुराहरूलाई कसले नै मद्दत गर्दैछ त भन्दाखेरि मानिसहरूले नै गरिराखेका छन् कि है, मानिसहरूले नै गरिराखेका छन् हो। अब हेर्नुहोस् है, यहाँनिर जुन यो गलत शिक्षाका कुराहरू छन् है, यसलाई चाहिँ के पनि यहाँ लेखिएको हामी पाउँदछौँ त भन्दा हितोपदेशको पुस्तकमा हामीले हेर्दछौँ भने यसलाई चाहिँ यो गलत शिक्षाले, झुटो शिक्षाले चाहिँ के गर्दछ त भन्दाखेरि मत्ताउने काम गर्दछ है, मत्ताउने काम गर्दछ। जस्तै मातिसकेपछि के हुन्छ त, कसले के बोल्छ, कसले के भनिरहेछ, केही कुरा थाहा हुँदैन नि। त्यस्तै यो गलत शिक्षा जब मानिसहरूले सुन्दछन्, मस्तिष्कमा राख्दछन् भ्रमात्मक शिक्षाहरू, यो भइसकेपछि चाहिँ के हुँदछन् त भन्दा केही कुराहरू नै, अरू कुराहरू चाहिँ के हो त, जति सत्यताका कुराहरू सुनाए पनि मानिसहरूले त्यो सत्यता हो भनेर चाहिँ के गर्दैनन् त भन्दाखेरि उनीहरूले फिल गर्नै सक्दैनन् क्या। यसै कारणले गर्दाखेरि यहाँ यो चाहिँ हितोपदेशको पुस्तकमा हामी यहाँ पाउँदछौँ। यो म नै पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। 29 पद हेर्नुहोस् है, हितोपदेश 23 को 29 देखि 32। कसले हाय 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 गर्छ, कसले शोक गर्छ, को झगडामा पर्छ, कसले मुख बजाउँछ, कसलाई बिना कारणै चोटहरू लागेका छन्, कसका आँखाहरू राता छन्। हेर्नुहोस् त, तिनीहरूकै कसको रहेछ त, जबेरसम्म दाखमद्य पिउँदै बस्छन्। हेर्नुहोस् है, दाखमद्य। अनि तिनीहरूकै जो मसला मिसाएको मदिरा खान्छन् हो, दाखमद्य जब त्यो रातो हुन्छ, जब त्यो कचौरामा चमचमाउँछ, जब त्यो है तरर झर्छ, तब त्यसलाई नहेर, अन्त्यमा त्यसले सर्पले चाहिँ ठुङ्छ र साबे साँपले झैँ डस्छ। हेर्नुहोस् है, यहाँ कस्तो रहेछ त भन्दा जसले दाखमद्य, हेर्नुहोस् है, यसलाई चाहिँ यो दाखमद्य भनेको चाहिँ के हो त भन्दा है, डक्ट्रिनका कुराहरू, जसले डक्ट्रिन पनि कसरी खान्छन् त भने मिसाएर के, विभिन्न डक्ट्रिन्सहरू, विभिन्न शिक्षाहरू के है, यसो भ्रमात्मक शिक्षाहरू मिसाएर खान्छन्। त्यस पश्चात चाहिँ के हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, यसले चाहिँ के गर्छ, यसले चाहिँ अन्तमा चाहिँ सर्पले चाहिँ ठुङ्छ, साँपे साँपले जस्तै चाहिँ यसले चाहिँ डस्छ भनेर लेखिएको छ। हेर्नुहोस् है, त्यो चाहिँ विषालु हुन्छ। के विषालु हुन्छ त भन्दाखेरि भ्रमात्मक शिक्षाहरू जो खान्छ नि, खाइन्छ नि होइन, त्यो खाँदै गर्दा, यो भन्नुको मतलब लिँदै गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ त भन्दा अन्तमा चाहिँ सर्पले जस्तै ठुङ्छ है। यसले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि एकदमै हानि पुर्याउँछ भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। यसै कारणले गर्दा यी सबै भ्रमात्मक कुराहरूबाट बेबिलोन जुन भ्रमको खेती छर्ने मण्डली हो, यी कुराहरूबाट चाहिँ के हुनुपर्दछ त भन्दाखेरि हामी टाढा हुनुपर्दछ। हेर्नुहोस् है, अब यसै कारणले गर्दाखेरि प्रकाशको पुस्तकमा यहाँ के लेखिएको पाउँदछौँ त भन्दाखेरि हेर्नुहोस् है, प्रकाश 18 को 1 देखि 4 मा हामीले हेर्दछौँ भने चाहिँ है, अब यो बेबिलोन चाहिँ के भयो त भन्दा ढल्यो। हेर्नुहोस् है, भ्रमको खेती गर्ने मण्डली चाहिँ के भयो त भन्दा ढल्यो। दुष्ट आत्माहरूको वासस्थान भनेर भनिएको छ, हरेक अशुद्ध आत्माको कैदखाना भन्ने कुराहरू यहाँ गरिएको छ कि है। घिनलाग्दो चराहरूको खोर भएको छ। चराको अर्थ के हो त? हामीले मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ नि होइन, बिउ छर्ने दृष्टान्तमा के भयो, बाटोमा छरेको बिउ चाहिँ चरा आएर चाहिँ टिपेर लिएर गयो। बिउ त परमेश्वरको वचन हो, चरा आयो भनेको छ। त्यो चरा भनेको के हो त भन्दा येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ है, येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ त्यो चरा भनेको चाहिँ दुष्ट शैतान हो। हेर्नुहोस् त, शैतान आएर चाहिँ के गर्यो? परमेश्वरको वचन लिएर गयो। हो, हेर्नुहोस् त, बेबिलोनलाई चाहिँ यहाँ के भनेको छ त भन्दाखेरि घिनलाग्दो चराको खोर भनेर यहाँ लेखिएको हामी पाउँदछौँ। हो, त्यसको हेर्नुहोस् त, अनि यी व्यभिचारको क्रोधको मद्दबाट सबै जातिहरूले पिएका छन्, अनि पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरूसँग त्यो सुखविलासमा हो परिपूर्णताद्वारा धनवान भएका छन्। अब 4 पदमा नि यहाँ के लेखेको छ त भन्दा, अनि त्यस पश्चात हेर्नुहोस् है, सबैजनाले चाहिँ के गरेका छन् त भन्दाखेरि त्यो है डक्ट्रिन, के फल्स डक्ट्रिन, झुटो शिक्षाका कुराहरू चाहिँ सुनेका छन्, हो, पिएका छन् सबैले। अब त्यसपछि यहाँ के भनेका छन्, अनि मैले स्वर्गबाट यसो भन्दै गरेको अर्को एउटा बाणी सुने। अब यो बाणी चाहिँ के हो त? हे मेरा जनहरू हो, त्यसबाट निस्केर आओ, त्यहाँबाट चाहिँ निस्क है, र तिमीहरूले त्यसका पापहरूमा सहभागी हुन नपरोस्। केबाट? बेबिलोनबाट। हेर्नुहोस् है, र त्यसका महामारीबाट तिमीहरूले पाउनु नपरोस्। त्यहाँबाट चाहिँ के गरेर आऊ त भन्दा तिमीहरू निस्केर आओ भनेर चाहिँ यहाँ भनेको हामी पाउँदछौँ। अब हेर्नुहोस् है, अनि अर्को हामी के पाउँदछौँ त भन्दा यर्मियाकै पुस्तकमा हामीले हेर्दछौँ भने है, कसरी चाहिँ बेबिलोनले है सम्पूर्णलाई चाहिँ के गरेका छन् त भन्दा जातिहरूलाई चाहिँ मताएको छ त, होइन? कसरी त्यो सबैले चाहिँ त्यो फल्स डक्ट्रिनहरू पिएका छन् र पागल भएका छन् भन्ने कुराहरू चाहिँ नि यहाँ यर्मियाको पुस्तकमा नै हामी लेखेको हामी पाउँदछौँ क्या। जुन कुरा अघि हामीले हेऱ्यौँ नि होइन, प्रकाश 18:4-5 हामीले हेर्दछौँ भने त्यो स्त्रीले चाहिँ के गरेको थियो त भन्दा कचौरा बोकेको थियो क्या, सुनको कचौरा है, सुनको कचौरा हो, सुनको कचौरा त्यहाँ चाहिँ बाइबललाई जनाउँदछ। तर त्यहाँभित्र चाहिँ के थियो त भन्दाखेरि एकदमै फिल्थिनेस भन्ने कुराहरू गरेको छ क्या। त्यो चाहिँ आफ्नै बाइबलीय होइन, तर आफैले सृजित के हो त भन्दा शिक्षाका कुराहरू थिए क्या। हो, त्यसरी नै हेर्नुहोस् त, त्यही उसबाट चाहिँ के गरेका छन् त सबैले पिएका छन् भनेर चाहिँ यहाँ लेखेको छ र सबै के भएका छन्, मातेका छन् भन्ने कुरा चाहिँ यहाँ लेखेको हामी पाउँदछौँ। यर्मिया 51:7-9 पद हाम्रो विनोद ब्रदरलाई पढिदिन म अनुरोध गर्न चाहन्छु।
बाबेल चाहिँ परमप्रभुको हातमा एउटा सुनको कचौरा भएको थियो, जसले सम्पूर्ण पृथ्वीलाई समात्यो। जातिहरूले त्यसको दाखमद्यबाट पिएका छन्, यसैकारण जातिहरू पागल छन्। 8। अचानक बाबेल ढल्यो र नष्ट भयो। तिमीहरू त्यसका निम्ति रोइ कराई गर, त्यसको पीडाका निम्ति मलहम ल्याऊ, कहीँ त्यो निको हुन्छ कि? 9। हामीले बाबेललाई निको पार्न चाह्यौँ, तर त्यो निको भएन। त्यसलाई त्यागिदेऊ र हामी हरेक आआफ्नो देशमा जाऊँ, किनकि त्यसको न्याय आकाशसम्म पुग्छ र आकाश मण्डल चाहिँ उचालिएको छ।
हेर्नुहोस् है, यहाँ यही लेखेको छ नि होइन, परमप्रभुको हातमा एउटा सुनको कचौरा भएको थियो अरे। को चाहिँ? बेबिलोन चाहिँ, जसले सम्पूर्ण पृथ्वीलाई चाहिँ मताएको छ। हेर्नुहोस् है, जातिहरूले त्यसको दाखमद्य पिएका छन्, यसकारण जातिहरू के भएका छन् त भन्दा पागल भएका छन्। हेर्नुहोस् है, अब अचानक के भयो? बेबिलोन ढल्यो। हेर्नुहोस् है, अब यो सबै कुराहरू चाहिँ के हुनेछ त भन्दा ढल्नेछ, नष्ट हुन्छ। हो, रोइ कराई गरेको कुराहरू छ यहाँ है, उनीहरूलाई मलम लगाउने कुरा छ क्या बेबिलोनलाई, तर निको हुन्छ कि भनेर मलम लगाए त, लगाउन खोजे तापनि लगाए तापनि के भयो त भन्दाखेरि बाबेल चाहिँ के भएन त भन्दाखेरि निको भएन। बाबेल निको हुनै चाहेन। यसै कारणले गर्दा चाहिँ के भनिएको छ, त्यसलाई त्यागिदियो। हेर्नुहोस् है, बेबिलोनमा नबस, बेबिलोनलाई के गरिदियो, त्यागिदियो। हो, र के गरौँ त भन्दा हामी आफ्नै देशमा जाउँ। हो, आफ्नै देश भने के हो? परमेश्वर पिताको शरणमा हो, त्यहाँनिर जाने कुरा छ। हो, यो कुरा चाहिँ यहाँ हामी गरेको पाउँदछौँ। अब हेर्नुहोस् है, अब यो बेबिलोन थियो त भन्दाखेरि युफ्रेटिस नदी चाहिँ नि के भएको थियो त भन्दा सुकेको थियो हो। युफ्रेटिस नदी सुक्यो र त्यस पश्चात के भयो त भन्दा त्यहाँनिरबाट चाहिँ कोरेस राजा चाहिँ बेबिलोनभित्र प्रवेश गरे र त्यस पश्चात बेबिलोनलाई तहस नहस गरिदिए। यो त एउटा शाब्दिक घटना हो, तर बाइबलमा हामीले हेर्दछौँ भने नि यो शाब्दिक घटेको घटनाबाट नि यसको चाहिँ के पाउँछौँ त भन्दाखेरि हेर्नुहोस् है, त्यहाँबाट चाहिँ केही अरू कुरा नै परमेश्वरले भन्न रुचाउन खोज्नु भएको रहेछ भन्ने कुरा पाउँदछौँ, जुन चाहिँ त्यो हामी बाइबलीय भाषामा हामी के भन्छौँ, टाइप एन्ड एन्टिटाइप भनेर हामी भन्दछौँ। टाइप एन्ड एन्टिटाइप, प्रारूप र प्रतिरूप। हेर्नुहोस् है, प्रारूपमा चाहिँ के नै भएको हो त भन्दाखेरि कोरेस राजाले त्यो शाब्दिक रूपमा गरेको, तर एन्टिटिपिकल्ली के एन्टिटाइप पनि छ, यसको प्रतिरूप छ। यसको प्रतिरूप चाहिँ के हो त भनेर हामीले हेर्दछौँ भने जुन प्रकाश 16:12 हामी पाउँदछौँ। हाम्रो भद्रव्रतलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। प्रकाश 16:12।
अनि छैटौँ स्वर्गदूतले आफ्नो कचौरा ठुलो नदी युफ्रेटिसमाथि खन्याए, अनि पूर्वका राजाहरूको बाटो तयार होस् भनेर त्यसको पानी सुकिगयो। आमेन।
हेर्नुहोस् है, यहाँनिर ठुलो कचौरा चाहिँ के गरिदिए त भन्दा युफ्रेटिस नदीमा खनाइदिए। हेर्नुहोस् है, युफ्रेटिस नदीमा खनाइदिए, कचौरा खनाइदिए पूर्वका राजाको बाटो तयार गर्न भनेर। हेर्नुहोस् है, अनि त्यो पानी चाहिँ के भयो, सुकिगयो भनेर यहाँ लेखेको हामी पाउँदछौँ। अब हेर्नुहोस् है, अब यो बेबिलोन भनेको चाहिँ के हो त भन्ने कुरा हामीले बेबिलोनको अर्थ हामीले हेरिसक्यौँ, त कन्फ्युजन हो होइन। अनि यहाँनिर अब हेर्नुहोस् है, अर्को के चलाइएको छ त भन्दाखेरि कचौरा हो। कहाँ खनाइँदैछ? युफ्रेटिसमा। अब हेर्नुहोस् है, यो युफ्रेटिस नदी माथि खनायो भने साँच्चीकै गएर चाहिँ युफ्रेटिस नदीमा खनाउन भन्न खोजिएको होइन। अब यो त शाब्दिक साङ्केतिक अर्थ छ यसको त हामीलाई थाहा छ। त्यसो हो भने यो साङ्केतिक अर्थ चाहिँ के हो त भनेर हामीले हेर्दछौँ भने जसरी हामीले अध्ययन गरेका छौँ, हामीले के अध्ययन गरेका थियौँ त, हामीले के कुरा अध्ययन गरिसकेका छौँ त भन्दाखेरि हामीले जुन है नदीहरूको विषयमा हामीले हेरेका थियौँ नि होइन, उत्पत्तिको पुस्तकमा भएको नदीहरू, उत्पत्ति 2 हामीले हेर्दछौँ भने अदनको बगैँचाबाट चाहिँ एउटा है नदी निस्क्यो, त्यहाँबाट निस्केर चाहिँ चारवटा भाग भयो भनेर लेखिएको कुरा छ। पिसोन पहिलो, गिहोन, त्यसपछि आएर होइन, त्यसपछि आएर अर्को हिदकेल हो, त्यसपछि युफ्रेटिस, चौथो नदीको नाम त युफ्रेटिस थियो। अनि यसको अर्थ चाहिँ त्यही नै हो त होइन नि, हामीले हेरेको थियौँ नि होइन, पहिलो नदीले केलाई जनाउँदछ, दोस्रो नदीले केलाई जनाउँदछ, तेस्रो नदीले केलाई जनाउँदछ भन्ने कुरा चाहिँ अब हामीले अध्ययन गरिसकेका छौँ। यो चाहिँ केमा अध्ययन गरिसकेका छौँ त भन्दाखेरि है चारवटा नदी, अदनको बगैँचाबाट निस्केको चारवटा नदीहरू भन्ने विषयमा हामीले अध्ययन गरिसकेका छौँ। र यो युफ्रेटिस नदीले चाहिँ है वर्ल्ड अफ म्यानकाइन्ड, संसारमा भएका मानिसहरूलाई चाहिँ यहाँ के गर्न खोजिएको छ, देखाइन खोजिएको छ। भनेपछि हेर्नुहोस् है, युफ्रेटिस नदी माथि खनाइए भनेपछि चाहिँ के त भन्दाखेरि यो चाहिँ मानव जातिमा चाहिँ खनाइयो। डक्ट्रिन चाहिँ मानव जातिमाथि चाहिँ खनाइन्छ। त्यसपछि चाहिँ के हुन्छन् त भन्दा बेबिलोनलाई जुन भ्रमात्मक है शिक्षा फैलाउने एउटा है एउटा च्यानल हो, माध्यम हो, तिनीहरू चाहिँ के हुन्छन् त भन्दा किन सुक्यो नि त होइन भन्दाखेरि हेर्नुहोस् है, पूर्वबाट यहाँ के भनेको छ, पूर्वबाट राजालाई चाहिँ के गर्छन् त भन्दा बाटो तयार गर्दछन् हो। अब त्यहाँनिर चाहिँ कोरेस भनिएको छ, कोरेसलाई के भनिएको छ, एनोइन्टेड भनिएको छ क्या, अभिषिक्त जन भनिएको छ हो। येशू ख्रीष्ट को हुनुहुन्छ त भन्दा अभिषिक्त जन हुनुहुन्छ येशू ख्रीष्ट पनि दानिएलकै पुस्तकमा पाउँदछ। र साथसाथै यहाँ घामसँग है येशू ख्रीष्टलाई दाँजिएको छ। हामी मलाकीको पुस्तकमा हामी हेर्दछौँ भने त्यहाँ पाउँदछौँ। ख्रीष्टको है आगमनले चाहिँ के गरिनेछ त भन्दाखेरि यो येशू ख्रीष्ट जसरी हेर्नुहोस् त कोरेस राजा चाहिँ यो नदी जुन युफ्रेटिस नदी सुकिसकेपछि चाहिँ बेबिलोनभित्र प्रवेश गरेर बेबिलोनलाई तहस नहस गरेका थिए, त्यस्तै यो युफ्रेटिस नदी सुक्नुले चाहिँ के कुरालाई जनाउँछ? मैले भनिसकेँ, येशू ख्रिस्ट, हेर्नुहोस् त, येशू ख्रिस्ट चाहिँ यो बाबेलभित्र छिर्नुहुन्छ हो। त्यसपछि यो बाबेललाई चाहिँ के गर्नुहुन्छ त भन्दा तहस नहस गर्नुहुन्छ है। यो कुरा चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। अनि यसको अन्तिममा के गर्नुहुन्छ त भन्दाखेरि हेर्नुहोस् त, योलाई चाहिँ है बेबिलोन सहरलाई चाहिँ नि है जाँतो बाँधेर चाहिँ नि कहाँ फालिनेछ त? समुद्रभित्र फ्याँकिनेछ भनेर यहाँ लेखिएको हामी पाउँदछौँ प्रकाश 18:21मा। यो चाहिँ अन्तिममा है। अनि के हुनेछ त भन्दा हेर्नुहोस् है, ढुङ्गा यदि मान्छे यसो सम्झौँ त, मान्छे डुब्यो भने है, डुब्दै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा डुब्दै गर्दा त मर्छ। अब हेर्नुहोस् है, तर फालिदियो भने के हुन्छ भने आउन सक्छ त? सक्दैन नि, मर्छ नि होइन, कन्फर्मै सबै सर्वनाशै हुन्छ नि। हो, त्यस्तै यो बेबिलोनलाई पनि के गरिदिनुहुन्छ त भन्दाखेरि यो जाँतो बाँधेर है समुद्रमा फ्याँकिदिनुहुन्छ भनेर लेखेको छ। यो भनेको चाहिँ अन्तिम विनाश हो, यो चाहिँ सबै तहस नहस हुन्छ, विनाश हुन्छ। हो, यो बेबिलोन जुन यो भ्रमात्मक फैलाउने, कन्फ्युजन क्रिएट गर्ने हो, यो छ नि, सबैलाई नाश हुनेछ। यसरी चाहिँ है बेबिलोन चाहिँ के हुनेछ त भन्दा खत्तम हुनेछ है। बेबिलोन यो भने के हो त भन्दा भ्रमात्मक फैलाउने यो सबै बेबिलोन चाहिँ के हुनेछ? तहस नहस हुनेछ। यसै कारणले गर्दाखेरि बाइबलले चाहिँ के भन्दछ त भन्दाखेरि उहाँको जनहरूलाई चाहिँ, पवित्र जनलाई चाहिँ त्यो भ्रमात्मक कुराहरूमा, भ्रमात्मक शिक्षाका कुराहरूमा हो फैलाउने कन्फ्युजनमा तिमीहरू नबस, त्यहाँ तिमीहरू बसिराख्ने होइन, आऊ त्यहाँबाट तिमीहरू के हो, निस्केर आओ भनेर चाहिँ हामीलाई यहाँ प्रकाश 18:4मा हामीलाई यहाँ भनेको छ। त्यसको उसमा चाहिँ दाखमद्यमा चाहिँ मातेर बस्ने होइन है, त्यहाँनिर तिमीहरू बस्ने होइन, तिमीहरू त्यहाँ उनीहरूको है अधर्मबाट चाहिँ है अधर्मको त्यो कुरामा होइन उनीहरूले पाएको सरह सजाय पाउने होइन, तर त्यहाँबाट चाहिँ के हो त भन्दा तिमीहरू निस्केर आओ भनेर चाहिँ यहाँ भन्नुभएको छ। अनि आजको वचनलाई म यहीँ राख्न चाहन्छु। आशा छ तपाईँहरूले बुझ्नुभएको छ। केही कुराहरू बुझ्नुभएको छैन भने स्पष्ट तपाईँहरूले सोध्न सक्नुहुन्छ। उहाँको वचनमा परमेश्वरले नै आशिष थपिदिनु भएको यो समयलाई म यहाँ राख्न चाहन्छु।